सर्वप्रथम त म एकदमै खुसी छु किनभने मेरो फर्स्ट डेब्यू मुभी हो होइन। जुन एक्सपिरियन्स मैले यो मुभीबाट लिएको छु, मैले एकदमै नयाँ अनुभव गरेको छु। I wanna give thanks to हाम्रो सबीर श्रेष्ठ सरलाई, किनभने उहाँले मलाई बिलिभ गर्नुभयो, उहाँले मलाई ट्रस्ट गर्नुभयो अनि सो that उहाँले मलाई यो ठाउँमा उभ्याउनु भयो। त्यसको लागि म एकदमै थ्याङ्कफुल छु सरसँग होइन। एकदमै नर्भसनेस पनि भइरहेको छु म अहिले फाइनली। सो मैले यो कामबाट धेरै कुराहरू सिक्ने मौका पाएको छु। मैले मेरो तर्फबाट बेस्ट दिने कोसिस गरेको छु।
धेरै फिल्म खेलेँ मैले, धेरै फिल्म खेलेका मध्ये पनि यो फिल्ममा खेल्दाको मजा बेग्लै थियो। यसको लोकेसन थियो नवलपरासीमा, मेरो सम्पूर्ण सुटिङ लोकेसन सबै नवलपरासीमै भयो। केही सिन मात्रै काठमाडौँमा, त्यो पनि अलिकति रिसुट गर्नुपर्ने भएर त्यहाँ काठमाडौँमा गरियो। हुन त मेरो सबीरजीसँग, प्रकाशजीसँग, आर्यनजीसँग, सृष्टिजी सबैसँग मेरो पहिलो काम हो। अब अर्जुनजीको सङ्गीतमा त मैले आफैले नगाए पनि ननाचे पनि उहाँको सङ्गीतमा मैले फिल्महरू गरि नै रहेको छु। र यो गीतमा पनि अर्को एउटा गीत छ फेरि अर्जुनजीको, यति मिठो छ त्यो गीत। अब त्यो सबै फिल्म गीत आज देखाउन मिलेन होला, अस्ति मात्रै नै हामीले अलिकति रिसुट गरेका थियौँ। अलिकति भन्ने के भन्ने, एक रातभरि गरेका थियौँ हामीले। त्यो अलिकति रिसुट गरेका थियौँ। असाध्यै रमाइलो गीत छ, राम्रो गीत छ, त्यसमा चाहिँ मैले पनि अभिनय गरेको छु। जहाँसम्म लाग्छ मलाई सबीरजीसँग काम गर्दाखेरिको मलाई एउटा अनुभव मैले धेरैजनालाई भनेको छु, तपाईँलाई मात्र भने होइन, मैले धेरै ठाउँमा भनेको छु। उहाँसँग काम गर्दाखेरि आर्टिस्टलाई चाहिँ बडा सजिलो हुँदो रहेछ। उहाँले पहिले नै एउटा कन्सेप्ट बनाइसक्नु हुँदो रहेछ, मलाई यो सिन यो स्टाइलले बोल्ने, यो एक्सन चाहियो, उहाँले कम्पोज गरिसक्नुहुन्छ। त्यो चिज आर्टिस्टले दिएपछि म्याक्सिमम् दुई टेक, एक दुई नभए प्रायः धेरै सिन वान टेक ओके भएको छ। नत्र कतिपय कलाकार त्यो निर्देशककोमा काम गर्दाखेरि एउटै सर्टलाई अगाडि पछाडि profile, frontal, close, mid, long, एउटै सर्टलाई त्यो उहाँबाट भएन। असाध्यै आनन्द हल्कासँग काम गरेँ मैले। यो चिज मैले धेरैलाई भनेको छु, सबीरजी तपाईँसँग काम गर्दा साह्रै मजा आयो। अब एउटा अलिकति मनमा लागेको कुरो पनि भन्छु है, जस्तो मैले कसैको रिस गरे होइन, डाहा गरे होइन, केही होइन, मलाई त्यो चाहिँदा पनि चाहिँदैन। जस्तो यो पोस्टरहरूमा यिनीहरूमा देखेँ मैले, शृष्टि र आर्यनजीको मात्रै फोटो छ, केही छैन। त्यसले हामीहरूको फोटो राख्नैपर्छ भने नि अनि फेरि है, किन हाम्रो त्यो अनुहार देखाइरहनु जरुरी पनि छैन वास्तवमा, तर देखाउँदाखेरि कलाकारलाई भन्दा पनि निर्मातालाई अझ राम्रो हुन्छ कि, किनभने हाम्रो पनि फ्यान छन्। ए यो पनि रहेछ है, यसको त हेर्न जानुपर्छ भनेर दर्शक बढ्छन् कि, खालि प्रोड्युसर बाँचोस्, उसले अर्को फिल्म बनाओस्, त्यतिको लागि मैले यो मेरो फोटो राख्नै पर्छ, नराखे किन झगडा गरे नि होइन, मैले आर्यनजीको रिस गरे नि होइन, सृष्टिजीको रिस गरे नि होइन, प्रोड्युसरलाई एउटा के भने ए हाम्रो पनि फ्यान छ, यो पनि रहेछ, हेर्न आओस् भन्ने त्यति अनुरोध हो। तपाईँले भविष्यमा फेरि अर्को फिल्म बनाउनुहोस्, चलोस्। र पत्रकार साथीहरूले यो फिल्मको बारेमा राम्रो कमेन्ट गरिदिनु होला। फिल्म राम्रो बनेको छ।
तिमी रो डाइरेक्सनमा म एउटा फिल्म खेल्छु है भनेर भनेको थिएँ लङ टाइम अगो। र फाइनली मेरो पाँचौँ सिनेमामा चाहिँ मैले सबीरसँग काम गर्ने मौका पाएँ। Is my best friend, र बेस्ट फ्रेन्ड मात्रै होइन कि he is a really good director, जसरी शृष्टि एन्ड राजाराम दाइले भर्खरै भन्नुभयो। एकदमै काम गर्न मजा आउने र काम he knows what he wants भनेर होइन। सो काम गर्दाखेरि एकदमै एकदमै मजा आयो, रमाइलो लाग्यो काम गर्दाखेरि। And Srishti, seriously really fun work with you, एकदमै रमाइलो लाग्यो काम गर्दाखेरि। एन्ड लाइक मलाई सायद यो पहिलो सिनेमा होला जुन सिनेमा काम गर्दाखेरि मलाई फिल्मको सुटिङ जस्तो लागेन, पिकनिक जस्तो लागेको थियो है। राजाराम दाई, you're awesome, awesome. And Kishore of course होइन। हामी सुटिङ एक दिन ब्रेक भएको थियो समथिङ इलेक्सन परेर, अनि हामी त्रिवेणीमा बोटमा बोटिङ गर्न गएको थियौँ। सो यो एकदमै राम्रो इन्भाइरोमेन्टमा हामीले फिल्म कम्प्लिट गरियो। र भर्खर तपाईँले हेर्नुभएको गाना पनि हामीले अलिकति एक्चुली पानी परिरहेको थियो, पानी पर्दा पर्दै पनि एभ्री डे त्यही सिचुएसनमा पानी एकछिन ब्रेक हुन्छ, त्यसपछि फेरि सुट गऱ्यो, फेरि पानी पर्छ, भिजेर बस्यो, त्यसरी हामीले काम सक्यौँ।
अलिकति गाह्रो पनि भएको थियो, तर अहिले हेर्दाखेरि चाहिँ रमाइलो लाग्छ। एन्ड स्पेसली अनि त्यस पछाडि हाम्रो केदारजी हुनुहुन्छ यहाँ and Bibhishika, thank you very much for your effort, होइन। And finally Arjunji, thank you so much. तपाईँको सायद मेरो दोस्रो गीत होला यो, होइन। पहिलो गीत बटरफ्लाईमा थियो एन्ड त्यो पनि सबैले मन पराइदिनु भएको थियो र यो अहिले सेकेन्ड सङ, यसको मलाई लिरिक्स, मैले उहाँलाई बार बार भन्ने गर्छु, यो लिरिक्स जुन बनाउनु भएको छ तपाईँले एकदमै हार्ट टच गर्छ।
आभारी छु कि उदयराज पौडेलजीले यसमा एकदम राम्रो एरेन्जमेन्ट गरिदिनु भएको छ कि गीतको मुडलाई उहाँको कर्ड्स प्रोग्रेसनले यति माथि उठाएको छ। हुन त हलमा 5.1 अनमा सुनिरहेको भएर अलिकति डिस्टर्बेन्स जस्तो सुनियो सुन्नलाई, तर आउटपुटमा तपाईँले युट्युबमा गएर हेरेपछि त्यो डिस्टर्बेन्स छैन जस्तो लाग्छ मलाई। अनि सिङ्गरहरूले निकै राम्रो गाइदिनु भएको छ र निर्माताहरूप्रति म धेरै आभारी छु कि उहाँहरूले मन खोलेर पैसा लगानी गर्नुभएको छ। निर्देशकज्यूले आफ्नो क्षमता अनुसार राम्रो फिल्म बनाउनु भएको छ र गीत पनि राम्रो बनेको छ। कविराजजीलाई पनि विशेष धन्यवाद र हाम्रो नायक नायिका दुवैलाई पनि धन्यवाद दिन चाहन्छु कि उहाँहरूको पर्फर्मेन्स एकदम उत्कृष्ट छ। धन्यवाद।